Hello guys, what's up and good morning सबैजनालाई। गाइज, आज पनि म खाली छु, फुर्सद छु। अनि मेरो भिडियो चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि स्किल्ड, स्किल्ड, स्किल्ड। म स्किल भन्दा दोस्रो कुरा गर्दै गर्दिनँ होइन। स्किल is very important भनेर भन्छु र जो मान्छे क्रोएसिया आएर काम गर्न थालिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ कि how much skill is important भन्ने कुराहरू उहाँहरूलाई थाहा छ होइन। मैले जहिले पनि स्किल्ड, स्किल्ड, स्किल मात्र भन्छु, तर आज चाहिँ अनस्किल्ड वर्कहरूको बारेमा भन्दा, अब स्किल्ड स्किल मात्र भन्दाखेरि स्किलको मात्र डिमान्ड हो त क्रोएसियामा भन्ने लाग्न सक्छ, तर होइन। स्किल्ड भन्दा नन स्किल्ड वर्क, जो चाहिँ अलिअलि एक्सपिरियन्स भए पनि हुन्छ, जो चाहिँ अलिकति नेपालमा काम गर्न सक्नेले पनि गर्न सक्ने कामहरू, त्यस्तो डिमान्डहरू चाहिँ हुँदैन भन्ने पनि लाग्छ होला। त्यस्तो डिमान्ड स्किलको भन्दा पनि बढी चाहिँ त्यस्ताको डिमान्डहरू चाहिँ छ क्रोएसियामा। तर मैले चाहिँ किन स्किल्ड भन्छु भन्दाखेरि स्किल्ड भनेको चाहिँ तपाईँ एकपल्ट कुनै पनि कम्पनीमा सेटल भइसकेपछि अनि लङ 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 लास्टिङ जाने चान्सेस बढी भएर चाहिँ म स्किल्ड भन्छु, इम्पोर्टेन्ट भन्छु। अब स्यालेरी इन्क्रिज हुने कुरा पनि डिपेन्ड हुन्छ। तपाईँ कहिलेकाहीँ एजेन्सीले मन पराएन भने पनि कम्पनीले म राख्छु भनेर पनि राख्छ, किनभने तपाईँको कम्पनीमा एउटा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ मैले स्किल्ड भन्छु। अब अनस्किल्ड वर्कहरू अलिअलि एक्सपिरियन्स भएको मान्छेहरूले चाहिँ कामै हुँदैन त भन्ने होइन। एक्सपिरियन्स त्यो मान्छेहरूको पनि डिमान्ड छ, राम्रो डिमान्ड छ। अब त्यस्तो कामहरूमा चाहिँ के के पर्छ भन्ने कुराहरू चाहिँ मैले जाने बुझे अनुसारको भिडियो चाहिँ यसमा भन्न गइरहेको छु। पहिला कुरो सबैभन्दा फर्स्टमा चाहिँ यस्तो काममा पर्छ, वेयर हाउसको जब पर्छ होइन। म्याक्सिमम् नेपालीहरू जसले चाहिँ अलिकति एक्सपिरियन्स कम छ अथवा कुनै स्किल छुट्टै ट्रेडमा आउनु भएको छैन भने उहाँहरूले गर्ने भनेको वेयर हाउसको काम हो। र यो एकदम वेयर हाउस भन्ने बित्तिकै थाहा हुन्छ, सुपर मार्केटहरूको अथवा कुनै अनलाइन सपिङहरूको चाहिँ अब एउटा सामान आएर बस्ने ठाउँ वेयर हाउस भयो। अब यो भित्र काम गर्ने भनेको स्किल्ड वर्करहरू पनि हुन्छ, डेलिभरीको लागि ड्राइभर, फोर्कलिफ्ट अपरेटरहरू पनि हुन्छ। त्यसमध्ये पनि अब सामानहरूलाई प्याकिङ गर्ने, लेबलिङ गर्ने, स्क्यानिङ गर्ने, अब त्यसलाई एड्रेस अनुसारको छुट्याइदिने होइन, लोडिङ अनलोडिङको कामहरू, यिनीहरू काम चाहिँ हाम्रो वेयर हाउसमा पर्छ। यो चाहिँ एउटा नर्मल एक्सपिरियन्स भएको मान्छेले अथवा केही एक्सपिरियन्स नभएको मान्छेलाई पनि लगेर काममा लगाउन सक्ने काम हो वेयर हाउसको काम। फ्याक्ट्री वर्करको काम हुन्छ अर्को। फ्याक्ट्री वर्करको काम चाहिँ मलाई अलिक अप्ठ्यारो खाले काम लाग्छ, किनभने फ्याक्ट्री वर्कर भनेर ल्याएपछि अब कुन फ्याक्ट्रीमा पर्छ तोकिदियो भने एकदम राम्रो हुन्छ, नत्र भए चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। किनभने अब फ्याक्ट्री वर्कर केमा पर्ने थाहा छैन, ब्रेड फ्याक्ट्रीमा हो कि चिकन अब फिस प्याकिङहरूमा पर्ने हो कि अथवा अलिकति हेभी केमिकलहरूको फ्याक्ट्री पनि हुनसक्छ, ब्रेड बिस्कुटहरूको फ्याक्ट्री हुनसक्छ, कपडाहरूको फ्याक्ट्री हुनसक्छ। अब यही भनेर तोकिदियो भने चाहिँ हुन्छ, नत्र भए फ्याक्ट्री वर्कर पनि एउटा नर्मल मान्छेहरूलाई धेरै एक्सपिरियन्स नभएको मान्छेहरूलाई धेरै लगाउने काम चाहिँ हो। मैले चाहिँ म्याक्सिमम् देखेको भने ब्रेड कम्पनीमा, ब्रेड फ्याक्ट्रीमा अनि यो फिस प्याकिङहरू, प्याकिङको कुराहरू पनि पर्छ त्यसमा पनि। फिस प्याकिङ, यो चिकन कटिङदेखि प्याकिङहरू यस्तो, अनि केमिकलहरू सम्बन्धी केही कामहरूमा पनि हालेको देखेँ। अनि अस्ति मैले आफ्नै साथीहरू थिए दुई चारजना, जुन चाहिँ पाइप बन्ने कम्पनीमा, फ्याक्ट्री वर्करको पाइप बन्ने कम्पनीमा, पाइप बन्ने फ्याक्ट्रीमा परेछ, काम गर्न गाह्रो भयो भनेर हप्ता दिनपछि चेन्ज गरेका थिए। अब यो चाहिँ लकको कुरा हो। फ्याक्ट्री वर्कर भनेर चाहिँ म चाहिँ लकको कुरा भन्छु होइन। अब राम्रो पनि पर्छ कसैलाई, इजी काम पनि पर्छ, सजिलै बसी बसी गर्न मिल्ने काम पनि पर्छ, कसैलाई हार्ड पनि पर्न सक्छ। त्यही भएर तोकेर आयो भने चाहिँ एकदम राम्रो हुन्छ, नत्र भए कम एक्सपिरियन्स भएको मान्छेहरूलाई हाल्ने अर्को भनेको चाहिँ फ्याक्ट्री वर्कर पनि एउटा चाहिँ हो मैले जानेको बुझेकोमा। अब अर्को भनेको चाहिँ म्याक्सिमम् मान्छेहरू आउने भनेको हाउसकिपिङ होइन, क्लिनर हाउसकिपिङ भनौँ न, उसमा आउँछ। अब यसमा पनि अब थोरै एक्सपिरियन्स हुन्छ अथवा ट्रेनिङ पनि हुन्छ, आउँदाखेरि अलिअलि ट्रेनिङ पनि गर्नुपर्छ अनि एक्सपिरियन्स पनि खोज्छ। तर म्याक्सिमम् मान्छेहरू आउने भनेको यसमा पनि छ। यसमा चाहिँ अब प्रायः हस्पिटल, अपार्टमेन्ट अनि अब फ्याक्ट्रीहरू, कम्पनीहरूदेखि अब यस्तै भवनहरू यही त हो नि क्लिनिङमा भनौँ न एक हिसाबले। अनि रेस्टुरेन्टहरू, हलहरू, मलहरू, जस्तै सिटी मल अनि म्याक्स सिटी, यस्तो यस्तो ठुल्ठुलो मलहरूमा हाउसकिपिङको कामहरूमा पनि राम्रो डिमान्ड हुन्छ र धेरै मान्छे कामहरू पनि गरिरहेका छन् यो हाउसकिपिङ अथवा क्लिनिङको कामहरू पनि। अनि अर्को भनेको एग्रिकल्चर होइन। एग्रिकल्चर चाहिँ अब अलिक डर लाग्ने चाहिँ सिजनल हुन्छ एग्रिकल्चर, नत्र भए म्याक्सिमम् एक्सपिरियन्स, कम एक्सपिरियन्स भएको मान्छेहरू आएर गर्ने भनेको चाहिँ एग्रिकल्चर हो र डिमान्ड पनि राम्रो हुन्छ। तर यसमा म्याक्सिमम् डिमान्डहरू सिजनल हुन्छन्, जुन चाहिँ टिप्ने बेला र रोप्ने बेलामा चाहिँ बढी मान्छेहरू चाहिने भएर चाहिँ सिजनल कामहरू बढी हुन्छ। यसमा टमाटर, स्ट्रबेरीको कामहरू, अब किवीको कामहरू हुन्छ, अनि यस्तै यस्तै कामहरू जुन चाहिँ सिजनमा मात्र चल्नेहरू हुन्छ म्याक्सिमम्। त्यही भएर एग्रिकल्चरको काममा पनि म्याक्सिमम् कम एक्सपिरियन्स भएको मान्छेहरूलाई पनि लिएर आउने डिमान्ड धेरै हाई डिमान्ड भएको जबहरूमध्ये पर्छ एग्रिकल्चर पनि। तर यो चाहिँ सिजनल, त्यही सिजनल हुन्छ भन्नेमा चाहिँ अलिकति डर चाहिँ त्यसमा हुन्छ। अर्को भनेको मैले थाहा पाएको भनेको चाहिँ अब होटल लाइनको कामहरू पनि छ, वेटरको कामहरू हुन्छ अथवा किचन हेल्परको कामहरू हुन्छ। यस्तो काममा चाहिँ स्किल्ड अथवा कम एक्सपिरियन्स भएको मान्छेहरूले पनि गर्ने कामहरू चाहिँ त्यो पनि हो।
अब यसमा पनि अब होटल लाइनमा किचन हेल्परको कामहरू गर्नेदेखि, अब किचन हेल्पर काम अभियसली तपाईँहरूलाई थाहा हुन्छ के के गर्नुपर्छ भन्ने कुराहरू। वेटरको काम पनि अब 5 स्टार, 3 स्टार, अब यस्तोमा त अब अलिकति एक्सपिरियन्स अथवा स्किल नै खोज्छ वेटरमा पनि। नत्र भए नर्मल्ली होटलहरूले जुन सिजनमा चाहिँ अब चल्नेहरू होटलहरू हुन्छ, यिनीहरूले चाहिँ नर्मल्ली अब जे होस् त्यो सामानहरू ल्याउने लैजाने, अलिअलि बुझ्ने, इङ्ग्लिस राम्रो भएको मान्छे भयो भने हुन्छ। होटल लाइनमा पनि यस्तो मान्छेहरू चाहिँ खोजिरहेको चाहिँ हुन्छ, वेटर प्लस किचन हेल्पर भनेर। अनि नर्मल्ली अनस्किल मान्छेहरूलाई डिमान्ड भनेको त्यही हेल्पर भनेर लिएर आउँछ। जस्तै अस्ति मैले एउटा दाइलाई भेटेको थिएँ, कन्स्ट्रक्सन हेल्पर भनेर आउनु भएको थियो। अब 2-4 महिना सिकेर बरु कन्स्ट्रक्सनमा नै आउनु भएको भए हुन्थ्यो, कन्स्ट्रक्सन हेल्पर भनेर आउनु भएको रहेछ। अनि यहाँ आएर फेरि 2 हप्ता जस्तो काम गर्नुभएछ। अब हेल्परले गर्ने काम त्यही नर्मलै हुन्छ। दाइ पनि फिटै देखाएको थिएँ मैले, तर उहाँले राखेन रहेछ काममा। अनि उहाँ चाहिँ अहिले यहाँनिर आएर यहाँनिर हाम्रै गाडी जानमा आउनु भएको छ र त्यहाँ चाहिँ एउटा भेडा फार्म छ, भेडा फार्ममा काम गर्नुहुन्छ। त्यहाँ चाहिँ के चाहिँ गाह्रो छ भने छुट्टी हुँदैन अभियसली, किनभने अब 50-60वटा कतिवटा भेडा होला त्यहाँ। अनि अब घरको ओनरले एकजना मान्छे मात्र राखेको छ, घरको ओनर आफै चाहिँ अब काममा गएर उसलाई छुट्टी दिँदैन। अनि दाइले भन्दै हुनुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो छुट्टी हुँदैन भनेर। यस्तै हेल्पर जबहरूमा पनि मान्छेहरू चाहिँ धेरै लिएर आएको छन्। That's why म चाहिँ के भन्छु भन्दाखेरि मैले त्यही भएर मलाई यो अनस्किल्ड वर्कको भिडियोहरू बनाउनु मन चाहिँ थिएन, तर क्रोएसियामा चल्ने म्याक्सिमम् अनस्किल्ड वर्कले गर्ने कामहरू भनेको चाहिँ यही नै हुन् भनेर जानकारी मात्र दिएको हो। म कहिले पनि यो रिफर गर्दिनँ, हाइली प्रिफर केही पनि गर्दिनँ। वेयर हाउसको काम ठिक छ, हाउसकिपिङको कामहरू पनि ठिकै हुनसक्छ, तर यो फ्याक्ट्री वर्करको कामहरू भनेर फ्याक्ट्री तोकेको छैन भने अथवा हेल्परको काम भनेर कुन चाहिँ हेल्पर भनेर तोकेको छैन भने म त्यसलाई चाहिँ रिकमेन्ड गर्न चाहिनँ। क्रोएसियामा आएर म्याक्सिमम् कामहरू अनस्किल्ड, स्किल छैन, हामी के काममा आउने, के काम चाहिँ बढी चल्छ भन्नुहुन्छ चाहिँ यही नै चार पाँचवटा कामहरू मैले जे भनेको छु, मैले चाहिँ त्यही नै देखाएको छु। प्लस अर्को डेलिभरीको काम पनि छ होइन। डेलिभरीमा पनि तपाईँको लाइसेन्स छ भने यहाँ आएर सजिलै चेन्ज गर्न सकिन्छ, अथवा साइकलमा पनि डेलिभरीको कामहरू गर्न सकिन्छ। तपाईँले म्याप हेर्न जान्ने यताउता भयो भने त्यो पनि गर्न सकिन्छ। डेलिभरीको जब पनि त्यसमा पर्छ। त्यही नै हो मैले जानेका बुझेका कुराहरू चाहिँ। अनस्किल्ड वर्कले आएर काम पाउने भनेको warehouse, factory worker, housekeeping, hotel लाइनमा वेट्रेस अनि किचन हेल्पर, एग्रिकल्चर, डेलिभरी, यस्तो कामहरू चाहिँ म्याक्सिमम् भइरहेको हुन्छ अनस्किल्ड वर्क भनेर नै अब तपाईँ आउन चाहनुहुन्छ भने। तर म चाहिँ कहिले पनि प्रिफर चाहिँ गर्दिनँ वर्क नै, म चाहिँ स्किल बाहेक चाहिँ प्रिफर चाहिँ गर्दिनँ, किनभने तपाईँ आएपछि रिस्क हुन्छ। तपाईँ कम्पनीमा अब कोही मान्छेसँग अथवा फोरम्यानसँग कहिलेकाहीँ अब नराम्रो भयो भने पनि तपाईँको त सजिलै रिप्लेस गर्न सकिदिन्छ, अथवा तपाईँको एजेन्सीले तपाईँलाई काम लाउन सकेन भने ल त मलाई म काम लाउन सक्दिनँ जा भनेर सजिलै छोडिदिन सक्छ। प्लस काम खोज्दाखेरि पनि तपाईँ अब काम चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँ अरूसँग के काम गर्छ भन्दाखेरि म काम छैन जे भयो नि हुन्छ भनेर त्यस्तो गर्ने मान्छेहरू अगाडि नै धेरै नै मान्छेहरू आइसकेका छन् सिजनलमा। अनि उनीहरूले चाहिँ यस्तो सजिलो कामहरू जुन चाहिँ एक्सपिरियन्स बिनाको कामहरू, मैले भनेका कामहरू उनीहरूले क्याप्चर गरिसके अथवा अलिकति पाउने चान्स कम हुन्छ। तपाईँ स्किल्ड वर्करमा आउनुभयो भने चाहिँ म यो स्किलमा छु नि त, मलाई गरिदियो भने दुई तिन ठाउँ कुरा राख्नु भने कतै न कतै एजेन्सीबाट अँ ल ठिक छ नि त, हामीलाई चाहिएको छ यो स्किल भनेर राख्न सक्छ। मेरो कुनै पनि स्किल छैन, मैले जे पनि काम गर्छु, हेल्पर काम गर्छु भन्नु भने अलिक गाह्रो हुन्छ। त that's why म चाहिँ अहिले अलवेज स्किल नै प्रिफर गर्छु, काम नै सिकेर आउने हो, त्यहाँभन्दा दोस्रो उपाय छैन। के के स्किल वर्करहरू चाहिँ यहाँ बढी डिमान्ड छ भनेर मैले धेरै भिडियोहरू बनाइ पनि सकेको छु। अनस्किल वर्कमा हो भने चाहिँ यी कुराहरू चाहिँ यहाँ म्याक्सिमम् चल्छ। डिमान्ड छैन भन्न खोजेँ होइन मैले, डिमान्ड छ, तर तपाईँलाई एजेन्सी अथवा कम्पनीको कति इम्पोर्टेन्स मिल्छ भन्ने कुरा डिपेन्ड हुन्छ। तपाईँको स्यालेरी इन्क्रिजमा डिपेन्ड पर्न सक्छ, अनि लङ लास्टिङ कतिसम्म जाने भन्ने कुरा डिपेन्ड पर्न सक्छ। अनस्किल वर्कमा चाहिँ यी छ सातवटा कुराहरू जुन मैले जानेको थिएँ, त्यो कुराहरू भनिदिएको छु। अनि गाइज, अनस्किल वर्कमा पनि स्यालेरी चाहिँ त्यति धेरै डिफ्रेन्ट हुँदैन फर्स्ट इयरमा होइन। अब आउँदाखेरि मिनिमम स्यालेरी नै 850 नर्मल्ली छ, अनि प्लस ओभर टाइम त डिपेन्ड अन कम्पनी हुन्छ, कतिको काम चल्छ, कहिले चल्न सक्छ, कहिले नचल्न सक्छ। जे होस् 850 चाहिँ मिनिमम तपाईँले एक्सपेक्टेसनमा पनि मिनिमम पाउनुपर्छ र प्लस तपाईँको अफर लेटरमा पनि थाहा हुन्छ तपाईँले कति पाउनुहुन्छ भनेर चाहिँ। पछि स्यालेरी इन्क्रिज हुने कुरा चाहिँ डिपेन्ड अन कम्पनी है, यसलाई चाहिँ केही पनि भन्न सकिँदैन, बढ्न पनि सक्छ अथवा कम्पनी अब बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ, डिपेन्ड अन you, तपाईँको एजेन्सी। जे होस् मिनिमम स्यालेरी कति हुन्छ भन्दा 850 चाहिँ हुन्छ अब 2026देखि। अनि प्लस अब त्यसमा आएर तपाईँको स्यालेरी नै बढ्दैन त भन्ने पनि होइन। मेरो साथीहरू छन् जसले चाहिँ सुरुमा आउँदा वेयर हाउसमा काम गर्ने साथीहरू, अभियसली मैले अगाडि भिडियोमा पनि भनिसकेको छु, सुरुमा आउँदाखेरि 4 युरो, 4 युरोमा आएका थिए 400मा। अहिले 2-3 वर्ष पछाडि उनीहरूको 1100 पनि भएको छ। कुनै एजेन्सी राम्रो हुन्छ, त्यही अनुसार रुल्स अनुसार बढाइदिरहेको हुन्छ, कुनै नबढाउनु पनि सक्छ, डिपेन्ड अन you. त्यही नै हो गाइज, नराम्रो स्यालेरी हुन्छ चाहिँ भन्दिनँ म, स्यालेरी चाहिँ राम्रो हुन्छ है यसमा पनि।
राम्रो हुन्छ। डिपेन्ड त्यही त हो, डिपेन्ड हुन्छ, बढ्ने नबढ्ने कुरा चाहिँ डिपेन्ड हुन्छ। हाम्रो चाहिँ अब मैले चिनेको साथीहरूको चाहिँ राम्रो छ, पढाइदिएको छ 2-3 वर्षसम्म। त्यसरी नै पढाइदियो भने चाहिँ राम्रो हुन्छ। त्यही नै हो गाइज। बाँकी अब आउने नआउने, के काममा आउने भन्ने कुराहरू चाहिँ तपाईँको पनि हातमा छ। म चाहिँ हाइली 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 प्रिफर चाहिँ केमा गर्छु भन्दाखेरि स्किल सिकेर आउनु भन्नुमा नै गर्छु है त। जे होस्, यति कामहरू हुन्छ भन्ने मात्र मैले जानकारीको लागि बनाएको। Thank so much.